खुसी छु because after 11 years of hard work एउटा ठुलो अचिभमेन्ट आएको छ। So not only for me, मेरो पर्सनल माइलस्टोन भन्दा पनि for the entire country. So qualification जित्ने वाज not big भनौँ न, होइन, it was big for Nepal किनकि कसैले पनि गोल्ड मेडल जितेर क्वालिफाइड भएको थिएन। But my ultimate target was always to win gold in the Olympics, Paralympic Games. अब जुन यो मेडल आएको छ, it's not the color that I wanted, but still I am really happy. जुन हामीले टोकियोमा मेडल ल्याउन सकेको थिएन, this time हामी चाहिँ खाली फर्केनौँ, we have a medal. एकदम खुसी लाग्छ because there were times होइन जब थिङ्स वर not right, एकदम गाह्रो थियो, सपोर्ट एन्ड रेकग्नेसन पाएको थिएन, but I'm proud of myself किनकि मैले त्यो बेला हार मानेन, I didn't give up. As a fighter पनि रिङमा पनि फाइट गरेँ अनि त्यो सबै प्रब्लम्सहरूलाई पनि फाइट गरेँ। सो आज यहाँसम्म पुगेकोमा आफूलाई धेरै प्राउड फिल गर्छु। त्यो मेडल पाउँदाखेरि चाहिँ नि एउटा हुन्छ नि जुन आफ्नो फ्ल्याग पोलमा देख्ने, लाइक राइज भइरहेको, I still remember त्यो पार्ट चाहिँ नि मेरो फेभरेट पार्ट हो। अल्दो मलाई त्यो बिचमा होस् जस्तो लागेको थियो, बट नेक्स्ट टाइम होपफुली हामीले त्यो पनि गर्न सक्छौँ। So as a student athlete studies र टाइक्वान्डोलाई ब्यालेन्स गर्न एकदमै गाह्रो छ, बट बच्चादेखि ब्यालेन्स गर्दै आएको हो अनि एजुकेसन पनि इक्वली इम्पोर्टेन्ट छ। सो होपफुली अब जुन साथ सपोर्टको हामीले एक्सपेक्ट गरेको छौँ गभर्मेन्ट सेक्टर अरू सेक्टर्सहरूबाट, त्यसरी पायो भने अभियसली कन्टिन्यू गर्छु, अझै पनि देशको लागि खेल्दै जान्छु। त्यस्तो इम्पोसिबल भन्ने चिज चाहिँ केही पनि हुँदैन होइन, आफ्नो हार्डवर्कै हो, जहाँ पनि पुग्नलाई आफ्नो मेहनत चाहिन्छ। Because most of the people होइन उहाँहरूले फेल हुन्छ भनेर ट्राई नै गर्दैन कि, लाइक रिजल्ट के हुन्छ, लाइक रिजल्टको लाइक फेल नेगेटिभ बढी सोचेर पोजिटिभ साइड हेर्न बिर्सिन्छन्। But I was always confident होइन, मलाई मेडल ल्याउनु थियो, अरूले सपोर्ट गरे नगरे पनि I was always focused. हामीसँग जुन रिसोर्सेस छ त्यसकै बेस्ट युज गरेर चाहिँ नि मैले कसरी आफूलाई अझै राम्रो बनाउन सकिन्छ भनेर गरेँ हो। बट यो जुन एउटा ट्रेन्ड चलेको छ या of course exposure needed, it's very important. म पनि आफै बाहिर आर्किटेक्चर पढिरहेको छु, हामी पनि ट्रेनिङ गर्दाखेरि बाहिर ट्रेनिङ खेल्न जान्छौँ होइन, अरू लाइक बाहिरको मान्छेहरूले के गरिरहेछ, कस्तो ट्रेन्ड चलिरहेछ भनेर, सो त्यो सिकेर यहीँ नेपालमा इम्प्लिमेन्ट गर्नु पनि सकिन्छ। सो त्यो चाहिँ नि एउटा पोइन्ट सबैलाई याद होस्। अभियसली त्यो त हामीले पनि पाएको थिएन, हामीले पनि पाएको थिएन त्यो। झन् पारा टाइक्वान्डो पारा स्पोर्ट्सहरू त मान्छेले चिनेको पनि थिएन, अहिले चिन्दै गएको छ। सो अभियसली अब उहाँहरूले पनि बुझ्नुपर्ने हो प्लेयर्सहरूलाई, लाइक ट्रेनिङहरू डायटहरू plays a very important role होइन। अब आउने दिनहरूमा उहाँहरूले सपोर्ट गर्यो भने चाहिँ नि अरू प्लेयर्सहरू पनि इन्करेज हुन्छ। यो एउटा मोटिभेसन हो नि त कसैले गरिरहेछ, because उहाँहरू त हाम्रो प्यारेन्ट्स जस्तो हुनुहुन्छ नि त, उहाँहरूले वास्ता गरेन भने प्लेयर्सहरू अलरेडी डिमोटिभेट हुन्छ। सो फ्युचरमा उहाँहरूले सपोर्ट भयो भने चाहिँ नि अभियसली अरू धेरै मेडलिस्ट प्लेयर्सहरू पनि आउनुहुन्छ। हार्डवर्क हो। सो बच्चैदेखि सपोर्ट, मेरो फ्यामिली सपोर्ट धेरै नै छ, because most of the प्लेयर्सहरूको family support हुँदैन, उहाँहरूलाई लाइक खेलमा के छ र भन्ने क्वेसन आउँछ। तर लाइक मैले के भन्न चाहन्छु, लाइक प्यारेन्ट्सहरूले नै प्लेयर्सहरूलाई चिल्ड्रेन्सहरूलाई पुस गर्नुपर्छ, लाइक सिकाउनुपर्छ होइन, किनकि फर्स्टमा प्यारेन्ट्सहरूले नै सपोर्ट गरेन भने उहाँहरूले गर्नु पनि चाहँदैन, अनि गरिरहेको मान्छेलाई पनि गर्नु मन लाग्दैन। सो बेसिकली मलाई चाहिँ फर्स्टदेखि नै एकदमै सपोर्ट, इभन दो मलाई कहिलेकाहीँ गर्नु मन लाग्दैन थियो, उहाँहरूले मलाई पुस गरेर ट्रेनिङ पठाउनुहुन्थ्यो। सो उहाँहरूको धेरै नै ठुलो सपोर्ट छ। लाइक मेरो आफ्नै इक्जाम्पल, I was होइन बच्चादेखि नै not very confident, not very strong, but यो मैले आफ्नो स्ट्रेन्थ खोज्न थालेँ होइन, and taekwondo gave me that confidence, that strength that I needed. अनि टु अल those para होइन प्यारा एथलिट्स, प्यारा प्लेयर्सहरू, like normal players, like not एथलिट्सहरूलाई पनि के भन्न चाहन्छु भने लाइक सबैको एउटा आफ्नो स्ट्रेन्थ हुन्छ होइन, वर्क गर्नु चाहिँ प्लेयर एथलिटै बन्नुपर्ने छैन, आफ्नो आफ्नो एउटा ट्यालेन्ट हुन्छ। अनि लाइक हार्डवर्क चाहिन्छ जुन सेक्टरमा गए पनि हार्डवर्क गरिराख्नुहोस्, अभियसली सक्सेस त आइहाल्छ।
एउटा अवश्य अब एउटा सम्पूर्ण कोचहरूको एउटा सपना हुन्छ। अब जस्तो अब फुटबल खेलाडीहरूको, फुटबल कोचहरूको सबभन्दा ठुलो खेल भने फिफा वर्ल्ड कप हो र तपाईँको बक्सिङ, कराते, ताइक्वान्डो, तपाईँको swimming, basketball, volleyball, table tennis, lawn tennis सबैभन्दा ठुलो यसको खेल भनेको चाहिँ ओलम्पिक हो। ओलम्पिक भनेको तपाईँको समर ओलम्पिक, पारा ओलम्पिक र विन्टर ओलम्पिक हुन्छ। यस्तोमा यो मल्टी स्पोर्ट्स मिडियामा इभेन्टमा चाहिँ जो पनि जान चाहन्छ त्यो उसमा चाहिँ आफ्नो देशको लागि चाहिँ रिप्रेजेन्टेटिभ गर्नु जसलाई पनि इच्छा हुन्छ। मेरो पनि सपना थियो सानोमा म पनि अब चाहिँ ओलम्पिकमा खेल्ने, ओलम्पिकमा पुग्ने, एउटा खेलाडीको रूपमा पुग्ने थियो। त्यो सपना पुरा भएन। जस चाहिँ अब मेरो सपना पुरा चाहिँ अब मेरो खेलाडी पलेशा गोवर्धनले पुरा गरिदियो, जुन टोकियो 2020 पारा ओलम्पिकमै चाहिँ पुरा गरिदियो, जुन अमेरिका सर्बियालाई देखाएर अझ च्यालेन्जको साथ देखाएर पनि त्यहाँ हामीले जित्न सफल भयो। त्यसको त्यहाँ त्यो टाइममा चाहिँ हामीले मेडल ल्याउन सकेन र त्यो मेडलको चाहिँ भोगी थियो र त्यो मेडलको चाहिँ अब ताइक्वान्डो सङ्घको एउटा सङ्कल्प थियो र पलेशाको पनि सङ्कल्प थियो र आम सब नेपालीहरूको चाहिँ एउटा सङ्कल्प के भने ओलम्पिकमा चाहिँ कसरी मिलाउने, पारा ओलम्पिक कसरी मिलाउने भन्ने सबैको चाहिँ चाहना थियो, देशैवासीको थियो नि त नेपालीहरूको। र त्यो टाइममा चाहिँ हामीले त्यो टाइम बिचको चाहिँ आजभन्दा 3-4 वर्ष अगाडिदेखि नै सङ्घर्ष गरेर चाहिँ अहिले पेरिस 2024 पारा ओलम्पिकमा चाहिँ हामी जुन चाहिँ मेडल ल्याउन सफल भयो। हाम्रो गोल्डको सपना थियो अब फाइनल पुग्ने, तर त्यो गोल्डको सपना पुरा नभए तापनि हामीले चाहिँ एउटा चाहिँ सहभागीको रूपमा होइन कि मेडल चाहिँ गोल्ड अथवा सिल्भर ल्याउने भनेर चाहिँ पहिल्यैदेखि नै हामीले चाहिँ भन्दै पनि आइरहेको थियो र सबैलाई जानकारी पनि दिएको थियो। त्यो टाइममा चाहिँ मेरो यो पेरिस पारा ओलम्पिकमा दुईजना खेलाडी थियो हाम्रो ताइक्वान्डो सङ्घबाट चाहिँ सहभागी र एनपिसी नेपालबाट चाहिँ नेपालको रिप्रेजेन्टेटिभ चाहिँ दुईजना थियो, भरत सिंह महता र भर्खर नयाँ खेलाडी थियो। त्यो चाहिँ त्यहाँ पुग्दाखेरि र जुन पलेशाले राम्रो चाहिँ पर्फर्मेन्स देखायो र गोल्डमा चाहिँ हामी चाहिँ फाइनल पुग्न सकेन। त्यही पनि हामी चाहिँ रिपाचेमा चाहिँ थर्डको लागि चाहिँ इभेन्टमा गर्दाखेरि हामीले चाहिँ जुन अब यो तपाईँको त्यहाँको जापान के अरे फ्रान्सको जुन आयोजक राष्ट्र थियो नि, जुन त्यो आयोजक राष्ट्रलाई जित्न अति कठिनाइ थियो, जुन उनीहरू आयो फ्रान्स जस्तो देशलाई हामीले जितेर, सर्बिया जस्तो देशलाई जितेर, भेनेजुएलालाई त झन् तपाईँको चाहिँ 31-0मा हराएर त्यस्तो ठुलो ठुलो इभेन्टमा चाहिँ जितेर चाहिँ मेडल ल्यायो। त्यो मेडल ल्याउन चाहिँ एउटा ठुलो त्यहाँ स्टेजमा गएर चाहिँ झन्डा बोकेर चाहिँ दौडिन एकदम इच्छा थियो, त्यो चाहिँ पुरा भयो र सपना पुरा भयो भन्ने लाग्छ। र अझै के च्यालेन्ज छ भने अब फेरि त्यो एउटा सपना पुरा भयो भने अर्को फेरि लस भ्यागन्समा हुने चाहिँ ओलम्पिक पारा ओलम्पिक छ हाम्रो चाहिँ अझै 4 वर्षपछि त्यो अमेरिकामा हुँदैछ। त्यसको लागि प्रिपेयर चाहिँ कसरी गर्ने, अब झन् च्यालेन्ज, अब यो ब्रोन्ज मेडल छ भने अब त्यसो गोल्ड मेडल अथवा सिल्भर मेडलको चाहिँ जिम्मेवारी चाहिँ फेरि मसँग थपिएको छ, जुन चाहिँ मेरो कोचिङ करियरमा चाहिँ एउटा म भोलिन्टियर कोच हो र सम्पूर्ण चाहिँ भोलिन्टियर कोच र नेपाली कोचहरूको चाहिँ प्रतिनिधित्व गरेर चाहिँ एउटा चाहिँ सफल प्रशिक्षकको रूपमा चाहिँ मान्छेले मानिरहेको छन्। जुन चाहिँ मेरो Asian game, world championship, Asian championship, Asian youth गेममा चाहिँ गरेर टोटल र पारा ओलम्पिकमा गर्दाखेरि टोटल चाहिँ 11वटा मेडल ल्याउन सफल भयो। त्यसले गर्दा यो सबै सम्पूर्ण चाहिँ कसले भनेको जुन ताइक्वान्डो सङ्घले मलाई 2015मा चाहिँ एउटा जिम्मा दियो नि, त्यो जिम्मा दिएपछि पो अनि त्यो जिम्मेवारी वहन गर्यो अनि अवसर दियो, अवसर वहन हुँदै गयो र जुन चाहिँ सबैले विश्वास गर्दै गयो, विश्वास गर्यो अनि खेलाडीहरूले मिहिनेत गर्यो, दुःख गर्यो, त्यो अनुसारले चाहिँ मलाई चाहिँ सफल बनाएछ। र अहिले चाहिँ मलाई चाहिँ एकदम खुसी, जो पारा ओलम्पिकमा ल्याउँदाखेरि चाहिँ अहिले चाहिँ म एकदम हर्षित छ, गर्व, आफूलाई पनि गर्व लाग्छ। अहिले अब सफल प्रशिक्षक जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।